लाई आजको भिडियोमा चाहिँ नि प्रोटोजुआको क्वाड गराउन गइरहेको छु। यो क्वाड हेर्नुभन्दा अगाडि चाहिँ नि प्रोटोजुआको बारेमा राम्रोसँग डिटेल स्टडी गर तिमीहरू हैन। तिमीहरूलाई के कुरा भन्छु भने concept can never be spoon feeded के, त्यसैले तिमीहरू प्रोटोजुआको सब पढेर आऊ अनि मात्रै क्वाड हेर ल त। अब ढिला नगरिकन म क्वेसनमा जान्छु है त। Black water fever is cause by भनेर भनेको छ। अब यो केले कज गर्छ भनेर भनेको छ, यसको एन्सर के हुन्छ? प्रोटोजुआ हुन्छ है त। अब अर्को 2 नम्बरको क्वेसन के छ तिमीहरू आफै हेर। Classification of phylum Protozoa is based on, यो चाहिँ एकदमै भिआइपी क्वेसन हो है। भिआइपी होइन, यो सीमा धेरैचोटि छोडिसकेको क्वेसन हो क्या, आइआइएम बिपिकेएचएस सबतिर। अब 2 नम्बरको के हुन्छ भन्दा type of organ of locomotion हुन्छ है त। 2 नम्बरको type of organ of locomotion है त। अब 3 नम्बरमा के क्वेसन छ? Protozoan class that doesn't carry its name after locomotory organelles भने। अब यो तिमीहरूले पढिसक्नुपर्छ है त। यसको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि स्पोरोजुआ। अब स्पोरोजुआ भन्ने बित्तिकै के आउँछ? स्पोर्ट्सहरू आउँछ होला होइन, तर यो चाहिँ त्यस्तो होइन क्या। के भनेर भनेको छ क्वेसनमा? Protozoan class that doesn't carry its name after locomotory organelle भनेर भनेको छ है त। अब अर्को question, Euglena belong to class kingdom भनेर भनेको छ है त। अब युग्लिना भनेर तिमीहरूले धेरै ठाउँमा पढ्यौ होइन, तर त्यसको कुन चाहिँ नि किङडममा पर्छ भनेर तिमीहरूलाई थाहा छैन क्या। युग्लिना प्लान्ट हो कि एनिमला हो कि प्रोटिस्टा हो कि होइन, यो चाहिँ नि एनिमलाभित्र पर्छ है त। 4 नम्बरको युग्लिना चाहिँ नि एनिमलाभित्र पर्छ। अब यो चाहिँ नि भिआइपी क्वेसन है त। कालाजार is caused by भनेर भनेको छ है त। अब यसको एन्सर यहीँ टिक लगाइसकेको रहेछ, यसको एन्सर लेसमानिया हो होइन। अब अर्को क्वेसनमा जाउँ है त। 6 नम्बरको क्वेसनमा के भनेको छ? What happen when the contractile vacuole is if fresh water protozoan are placed in saline or iso or hyposomatic fluid के। अब सलाइन भने नि आइसो भने नि हाइपो भने नि एउटै हो क्या। अब 6 नम्बरको चाहिँ नि के हुन्छ भन्दाखेरि कन्ट्र्याक्टल भ्याकुल के हुन्छ भन्दाखेरि सलाइनमा हाल्दाखेरि चाहिँ नि वर्क फास्टर हुन्छ है त। जब तिमीहरूले त्यो कन्ट्र्याक्टल भ्याकुल त्यो प्रोटोजुआनहरूलाई चाहिँ नि त्यहाँ राख्छौ नि सलाइनहरूमा, त्यसको चाहिँ नि वर्क फास्टर हुन्छ है त। अब 7 नम्बरमा हेर, Cellulose digestion of termites is carried out by भनेर भनेको छ है त। अब यसको तिमीहरूले नलेज नै पढ्नुपर्छ है त। यसको के हुन्छ? ट्राइकोनोमाफिया, मलाई नि स्पेलिङ अझै आइरहेको छैन के। अब 8 नम्बरमा पढ्न सक्छु क्वेसन के छ भनेर है त। कालाजार is caused by भनेर भनेको छ। अब 8 नम्बरको क्वेसन माथि पनि रिपिटेड भइसक्यो क्या, के लेसमानिया है त। अब एमोइबा can not digest भनेर भनेको छ, यो पनि भिआइपी क्वेसन हो। अब एमोइबाले चाहिँ के डाइजेस्ट गर्न सक्दैन, ए एमोइबा can digest भनेर सोधेको छ है त। Amoeba can digest protein and starch, एमोइबाले चाहिँ नि फ्याट डाइजेस्ट गर्न सक्दैन है त। यो एकदमै इम्पोर्टेन्ट भिआइपी क्वेसन हो है त। त्यो डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले सोध्न सक्छ, त्यही भएर मैले भनिरहेको छु concept can never be spoon feeded. अब 10 नम्बरको क्वेसन पढ के तिमीहरू, ट्राइकोमोनाज कर्जी कज चगाज डिजिज है त। यो चगाज डिजिज एकदमै इम्पोर्टेन्ट, थाहा भइराख। अब 11 नम्बरको क्वेसन पढ, लेसमानिया ट्रोपिका प्रोड्युसेस के ओरिएन्टल सोरी है त। यसको यो कण्ठपार यो कण्ठ पार्नेवाला नि क्वेसन हुन्छ नि त होइन, यत्तिकै कहाँ हुन्छ त, यत्तिकै नाम निस्किँदैन। अब के पढ्न सक्छौ भने pseudopodia in amoeba are called भनेर भनेको छ 12 नम्बरको है त। Pseudopodia in amoeba are called है त। यसको एन्सर चाहिँ नि लोपोपोडिया हो है त। अब एमोइबा कुन फिसनले गर्छ, ट्रान्सभर्स हो कि लङ्गिट्युडनल हो कि होइन, त्यो पनि कण्ठ पारिहाल तिमीहरू। Binary fission in paramecium is भनेर भनेको छ है त। यस्तै एमोइबाको बाइनरी फिसन कस्तो हुन्छ भनेर सोध्छ। अब 13 नम्बरको चाहिँ नि ट्रान्सभर्स हुन्छ है त। Binary fission in paramecium transverse हुन्छ। Zygote of which one is motile भनेर भनेको छ। 14 नम्बरको क्वेसन पढ त, Zygote of which one is motile, प्लाज्मोडियमको चाहिँ नि मोटाइल हुन्छ है त। यो हो मेरोजोइड, क्रिप्टोमेरोजोइडहरू तिमीहरूले सुनिरहेछौ होला। अब 15 नम्बरको क्वेसन पढ है त। 15 नम्बरमा के भनेको छ? A group completely devoid of contractile vacuole है त, जुनमा चाहिँ नि कन्ट्र्याक्टाइल भ्याक्युल छैन भनेर सोधेको छ। स्पोरोजुआको अघि के क्वेसन थियो तिमीहरूलाई याद छ? छैन भने फेरि एकचोटि हेर। अब यो पनि भिआइपी क्वेसन जस्तै हो क्या। Stool of a person suffering from amoebiasis, तिमीहरूले कतै न कतै त देखिसकेका छौ होइन यो क्वेसन। अब 16 नम्बरको चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट सुरु एसिडिक अनि बेसिक हुन्छ, तर तिमीहरूले के लगाऊ भन्दाखेरि एसिडिक छ, एसिडिक लगाऊ है त। अब 17 नम्बरको छ है त, Contractile of food vacuole of amoeba are है त। अब यसको एन्सर चाहिँ के हुन्छ 17 नम्बरको भन्दाखेरि C, first acidic then alkaline हुन्छ है त। फर्स्ट एसिडिक then alkaline के अथवा अप्सनमा के आउन सक्छ भन्दाखेरि फर्स्ट एसिडिक then basic भनेर आउन सक्छ है, त्यो पनि ख्याल राख। अब 18 नम्बरको which is called grand old man of intestine है त। Grand old man of intestine केलाई भनिन्छ? गियार्डिया है त। यो एकदमै भिआइपी क्वेसन है 18 नम्बरको पनि, र यो 16 नम्बरको पनि भिआइपी है त। अब 19 नम्बरको क्वेसन तिमीहरू आफै पढ है त। प्रोटोजुअन प्यारासाइट सोइङ बाइलुमिनेसेन्स, यो नपढ है, यो क्वेसनै अलिक घटिया छ क्या। मोनोसाइटिस बिलोङ टु क्लास है त, यस्तो क्वेसन नै आउँछ क्या, यो इन्डियन क्वेसन हो है त। 20 नम्बरको यो कन्सेप्ट बिना त कसरी केही गर्नै सक्दैन। मोनोसाइटिस भन्ने बित्तिकै स्पोरोजुआ है त। अब which species of Plasmodium is most dangerous भनेर आएछ, उताको क्वेसन नि आएछ होइन, हल्का हेर ल त। यति मलाई थाहा कतिको छ, पढाएछौ कि छैनौ होइन। अब 21 नम्बरको चाहिँ नि क्वेसन फेरि एकचोटि रिपिट गरेर पढ, किनकि इम्पोर्टेन्ट क्वेसन हो। Which species of Plasmodium is most dangerous? Plasmodium falciparum. फ्ल्यासिपेरमको longest incubation period कसको हो? प्लाज्मोडियम मलेरियाको हो है त। अब मोस्ट डेन्जरस कुन हो? Plasmodium falciparum. अर्को अरू अरू पनि छ क्या प्लाज्मोडियम फ्यासिपेरमको, त्यो पनि कण्ठ पार है त। अब 22 नम्बरको के छ? What happens if marine protozoan is transfer to fresh water medium है त। अब यसमा चाहिँ नि के हुन्छ भनेर सोधिरहेछ क्या 22 नम्बरमा। अब के हुन्छ? Enlarge but become normal again. एकचोटि इन्लार्ज हुन्छ तर नर्मल कन्डिसनमा आउँछ है त। अब यो कालाजार आउने बित्तिकै है त, यो म्याचिङ गर्न नि सिक है तिमीहरू, which one is correct matching भनेको छ है त। अब मैले चाहिँ नि कसरी म्याचिङ गरेर सिकेको थिएँ भन्दाखेरि गियाडिया भने यो डिआइए छ अनि यसा पनि डिआइए छ, त्यसरी म्याचिङ गरेको थिएँ। गियाडिया डाइरिया यो यसको एन्सर हुन्छ है त। मैले चाहिँ त्यसरी है त। अनि ट्राई टु स्लिप भनेर सिकाएको छु, ट्राइप्यानोसोमाज भने स्लिपिङ सिकनेस कज गर्छ भने त्यसरी सिकाएको थिएँ, ट्राई टु स्लिप भनेर मैले चाहिँ नि है त। अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट सम्झिने तरिका नि हुन्छ, डिफ्रेन्ट मेमोराइजिङ क्यापासिटी पनि हुन्छ। हल्का हल्का या यता उताको क्वेसन पनि छ, तर तिमीहरू चिन्ता नमान है त। 24 नम्बरमा के छ? Erythrocytic cycle of Plasmodium is called cycle of Golgi because है त। अब साइकल अफ गोल्गी किन भनिन्छ भन्दाखेरि it was discovered by Golgi. यो त्यति धेरै इम्पोर्टेन्ट छैन, यो स्टुडेन्टहरूले लाउँदाखेरि यिनीहरू अरू अरू लाउँछन् क्या, बस झुक्काउने दिया हो भन्ने ठान्छन् अनि अरू अरू लाउँछन्, डिस्कभर बाई गोल्गी सिम्पल है त। यो चाहिँ मेमोरी बेस्ड क्वेसन भयो। अब 25 नम्बरको क्वेसन हेर है त। In the life cycle of malaria parasite schizont stage occur in है त। अब यो उता उताको क्वेसन आउनु थाल्यो, यो चाहिँ नि आरबिसी हुन्छ है त। उताको क्वेसन भयो नि। अब मैले एन्सर त भन्न परेको, यो सबै क्वेसनको म भनिदिन्छु है त, अरू पनि क्वेसन छ हेर सबै। अब 26 नम्बरको छ क्या, Exflagellation takes place in the life cycle of Plasmodium in भनेर भनेको छ 26 नम्बरको। अब यो माइक्रोग्यामेटोसाइट है, तिमीहरूको लागि नि क्वेसन छ ल। The vector of kala-azar is भनेर छ है त 27 नम्बरको।
अब तिमीहरूलाई म सजिलो गरिदिन्छु, हाउस फ्लाई काटिदिन्छु, फ्रुट फ्लाई काटिदिन्छु ल, यिनीहरू दुइटा मध्ये हो, तिमीहरू छानेर कमेन्ट गर है त। अब 28 नम्बरको the genetic information in Paramecium is transferred by है त, केबाट जेनेटिक इन्फर्मेसन ट्रान्सफर हुन्छ त? माइक्रो न्युक्लियस, यसबाट है त। यो चाहिँ कण्ठ पार तिमीहरू है त। अब 29 नम्बरको हेर्न सक्छौ के छ question, which one is not true statement about Entamoeba. Entamoeba हिस्टोलाइटिकाको कुन चाहिँ नि स्टेटमेन्ट करेक्ट छैन है त। अब यसको बारेमा चाहिँ फुल डिटेल पढ्नुपर्छ, तर म अहिले यसलाई एन्सर मात्रै भनिदिन्छु के हुन्छ। प्रेजेन्स अफ कन्ट्र्याक्टल भ्याक्युल, इन्टामोइबामा कन्ट्र्याक्टल भ्याक्युल हुँदैन, त्यही भएर not true statement. अब not true statement यस्तो क्वेसन आउने बित्तिकै तिमीहरूलाई नटलाई चाहिँ यस्तो गोलो लगाऊ है त, अनि मात्रै थाहा हुन्छ कि, अनि मात्रै तिमीहरू गर्न सक्छौ के। त्यसैले अब 30 नम्बरको क्वेसनबाट त which parasite is found in seminal vesicle of earthworm भनेर भनेको छ। के हो यो? मोनोसाइटिसिस है त। अब 31 नम्बरको म क्वेसन पढ्छु, अनि 31 नम्बरको तिमीहरू एन्सर कमेन्ट गर है त। Which one of the following is the infective stage of malarial parasite? के हो यो? यो कण्ठ यो के अरे कमेन्ट गर है त। अब 32 नम्बरको which of the following protozoa can reproduce by binary fission and conjugation भनेर भनेको छ। 32को यो कण्ठ गर्ने खाले क्वेसन हो, पारामेसियम टक्क लगाइदिइहाल्ने। Organ of defence in Paramecium, Paramecium केबाट डिफेन्स गर्न सक्छ भनेर सोधेको छ है त। अब यो उता पारामेसियमको क्वेसन यहाँ कसरी आयो भनेर होला हौ, यो क्वेसन मिक्स छ क्या 33 नम्बरको हुन्छ नि, यसको यो ट्राइकोसिस्ट हो है। अब यो quinine and antimalarial drug is extracted from है त। अब यो क्वेसन नि ट्रिकी छ क्या, यो बार्क अफ सिनाकोसिन भन्ने हो होइन, तर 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 बार्क अफ भनेर होइन स्पेलिङ डिफ्रेन्ट डिफ्रेन्ट छ है त, सिनामोन र सिनाकोन। अब यो कसरी सम्झिने, तिमीहरू जसरी सम्झ्यौ। अब दुईटा सी भएको, अब यसरी सम्झ्यौ न, दुईटा सी जुनमा छ त्यो चाहिँ नि क्युनिन हो भनेर सम्झ्यौ है त। अब यसा एन दुईटा छ, यसा सी दुईटा छ, सिएन सिएन है त। अब त्यसरी सम्झ्यौ न। A group of cilia present at dorsal side of Paramecium is called भनेर सोधेको छ है त। अब सिलियालाई के भन्छ भनेर सोधेको छ, यो इन्डियन क्वेसन हो है त। यसलाई पेनिक्युलिस भनिन्छ है त, यसलाई यो भनिन्छ पेनिक्युलिस। यो चाहिँ नि त्यो खासै सोध्दैन, तर सोध्दैन भनेर नपढ्ने होइन नि त फेरि है त, खत्रै गर्नुपर्छ नि त। अब अझै दुई पेज क्वेसन छ हेर, मैले तिमीहरूलाई कति क्वेसन गराएको छु है त। अब यो क्वेसन खत्रै क्वेसन हो है, प्रोटोजुवाको भनेर अरू अरू पढाएछ भन्ने होइन, प्रोटोजुवाभित्र नै तिनीहरू च्याप्टरहरू पर्छ के, त्यही भएर मैले तिमीहरूलाई यो क्वेसन गराइरहेको छु। अब कति नम्बर, 47 नम्बरको क्वेसन पढ तिमीहरू आफै। Nutrition in amoeba, holozoic nutrition, holozoic in amoeba, यो कण्ठपार है। अब अर्को क्वेसन के छ, digestion of food vacuole of protozoans and in alimentary canal of mammal resemble in, यो नपढ रुक है त। अब 50 नम्बरको सिधै क्वेसन पढ तिमीहरू। If an amoeba is place in distilled water its contractile vacuole is भनेर भनेको छ है त। अब यो डिसएपियर हुँदै जान्छ है त, वर्क फास्ट नि होइन, वर्क स्लोली नि होइन, तिमीहरूले यो कि यो लाउँछौ किनकि यो उस्तै उस्तै देखिन्छ तर डिसएपियर हुन्छ है त। अब in amoeba binary fission occur when 51 को है त, फुड एबेन्डेन्ट हुँदाखेरि क्या त्यो बाइनरी फिसन हुन्छ क्या है त। सिस्ट इन एमोइबा है त, सिस्ट इन एमोइबा, अब यो क्वेसनले फस्छौ क्या, सिस्ट इन एमोइबा भन्ने क्वेसनले तिमीहरू धेरै जस्तो फस्छौ। के हो यसको answer? Occurs in adverse condition है त। Cyst in amoeba occurs in adverse condition, memory based question हो, कण्ठ पारिहाल्ने। Amoebic dysentery is caused by भनेर भनेको छ 53 नम्बरको। अब यसको इकोलाई हो है त। एमोइबिक डिसेन्ट्री भन्ने बित्तिकै इकोलाई लगाइहाल है त। Which one of the following is an प्यारासाइट भनेर भनेको छ। अब प्यारासाइटको पनि डिफ्रेन्ट, इन्टेस्टाइनमा बस्ने हुन्छ होइन, अरू अरू ठाउँ ठाउँमा बस्ने हुन्छ। अब तर इन्टेस्टाइनल प्यारासाइट कुन हो यति मध्ये भनेर भनेको छ। इन्टेस्टाइनल प्यारासाइटहरू धेरै हुन्छ, तर यी मध्ये चाहिँ नि भनेको छ क्या हामीलाई, यी मध्ये इकोलाई इन्टेस्टाइनमा है त। अब जे आए पनि इकोलाई लगाइदेऊ क्या तिमीहरू, किनकि यो लेभलमा तिमीहरूको लेभलमा आउने त्यही बाहेक म अरू केही पनि देख्दिनँ क्या। इकोलाई बाहेक अरू मैले केही पनि देख्दिनँ। त्यसैले जो बाठो छ त्यसले इकोलाई लाउँछ, जो अलि ठिक ठिकै छ बढी जान्ने हुन खोज्छ त्यसले अरू लाउँछ, बिगार्छ, त्यही हो। एमोइबा इज है त। 36 नम्बरको के छ त? 36 नम्बरको सेलुलर हो है त। एमोइबा सेलुलर हो। Amoeba is placed in phylum Protozoa because of, किन फाइलम प्रोटोजुआमा किन राख्यो? यो ट्रिकी क्वेसन हो। 37 नम्बरको हेर, 37 नम्बरको के हुन्छ? प्रेजेन्स अफ कन्ट्र्याक्टल भ्याकुल हुन्छ है त। एमोइबालाई प्रोटोजुआमा राख्नुको कारण के हो त? प्रेजेन्स अफ कन्ट्र्याक्टल भ्याकुल। अब हामीले प्रोटोजुआ पढाए बेला मैले किन एमोइबा नि पढाइदिएँ भने एमोइबाभित्रै प्रोटोजुआ पर्छ, त्यसैले मैले सबै पढाइदिए हो कि सब क्वेसन त्यही रिलेटेड रहेछ, तर ठिकै छ, राम्रै छ क्वेसनहरू है त। एमोइबा वाज डिस्कभर्ड बाई है त। अब 38 नम्बरको यस्तो झारे क्वेसन त तिमीहरूलाई आइसक्छ है। अब के नै भन्न सक्छु र यस्तो क्वेसन नै आएन भने त। अब रोजेनहफ है त, रोजेनहफ एआर भन्ने सम्झ्यु, ए ए ए सम्झ्यु, अनि ए को आर एआरएम हुन्छ क्या एउटा फ्री फायर भन्ने गेममा, एआर भन्ने सम्झ्यु है त। अब 39 नम्बरको के छ question? Type of pseudopodia formed in amoeba is, pseudopodia कस्तो हुन्छ भनेर सोधिरहेछ है त। लोबोपोडिया हुन्छ है त, 39को बी। अब लोबोपोडियाको अरू अरू नेम पनि हुन्छ, त्यो तिमीहरू कमेन्ट गर्ने है त। 40 नम्बरमा के छ? By pseudopodia form in an amoeba, pseudopodia form in an amoeba भनेर भनेको छ। यसको क्वेसन के हुन्छ? किन फर्म छ अरे क्या? By exchange of salt with medium, salt exchange गर्नलाई हो है त। अब 41 नम्बरको क्वेसन सुन तिमीहरू। A common attributes of amoeba and WBC of vertebrates, common attributes के 41 नम्बरको तिमीहरू यो कमेन्ट गर्न सक्छौ, तर कमेन्ट गर्नुभन्दा मै भनिदिन्छु है त। होलोजोइक न्युट्रिसन, डब्लुबिसीको अफ भर्टिब्रेट्स पनि होलोजोइक न्युट्रिसनमा पर्छ होइन, अनि एमोइबा पनि होलोजोइक न्युट्रिसनमा पर्छ है त। त्यही भएर कमन एट्रिब्युट त्यही नै हो। In an amoeba pseudopodia are form due to, एमोइबामा pseudopodia are form due to किन हुन्छ स्युडोपोडिया? अब तिमीहरूले त्यत्रो पढ्यौ, लास्टमा यस्तो क्वेसन सोधिन्छ है त। सोजेल चेन्ज है त। अब यो चाहिँ नि साइटोप्लाजमको चेन्ज मुभमेन्ट भनेर भनिन्छ, त्यो तिमीहरू पढ्न सक्छौ राम्रोसँग, डिपली पढाएछौ भने होइन। अब अर्को क्वेसन के छ, मेरो हात हेर्न सक्छौ यो 43 नम्बरको क्वेसन है। The most widely accepted view, यो झारे क्वेसन नपढ। Social theory to explain locomotion in amoeba was propounded by, यो नि क्वेसन नि नपढ। Who propose rolling movement theory of amoeba, यस्तो क्वेसन नि नपढ। एमोइबा इन्जेस्ट फुड बाई भनेर भनेको छ। अब एमोइबाले चाहिँ नि फुड इन्जेस्ट कसरी गर्छ? इन्भ्याक्जिएसन, सर्कमफ्लुएन्स र सर्कमभ्यालेसन। यो उडिरहेको खान्छ कि बसेको खान्छ कि मरेको खान्छ कि त्यो हो। अब यसको एन्सर चाहिँ यो नि हुन्छ, यो नि हुन्छ, यो नि हुन्छ, अल अफ the above हुन्छ है त। यसको एन्सर चाहिँ नि अल अफ the above हुन्छ। ल यति हो है। अब क्वेसनको कलेक्सन मैले तिमीहरूलाई लगभग कतिवटा क्वेसन गराएको छु भने 54वटा क्वेसन गराएको छु है त। यत्रो क्वेसन गराएको छु। यसको पिडिएफ चाहिन्छ भने मसँग माग्न सक्छौ है त। त्यति मात्रै हो। ल thank you सबैलाई, राम्रोसँग पढ्नु।